दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल युवा नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले दिने गरेका भिडियोहरू के कस्तो लाग्छन्, प्रतिक्रिया सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, एउटा हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, काण्डै काण्डको सरकार यति बेला निकै उग्र बनेको छ। भाग खोज्न उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउने केपी शर्मा ओली, शेरबहादुर देउवाले पर्फर्मेन्स रचेका छन्। अत्यन्तै राम्रो काम गरेको भनेर हाई हाई पाएका कुलमान घिसिङलाई जेल कोच्ने समेत षड्यन्त्र गरेको केपी शर्मा ओलीले फेरि इन्दिरा राणा मगरमाथि निकै प्रतिशोध साधिरहेको छ। उता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रप्रति पनि केपी शर्मा ओली उग्र बन्दै गएका छन्। पछिल्लो समय रवि लामिछानेलाई पनि नेपाली काङ्ग्रेसले फसाउन लागेको छ। अत्यन्तै राम्रा मानिसहरूलाई यो सरकारले टार्गेट गरेको भनेर दर्शक महानुभावहरू चर्को आलोचना समेत हुने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित गठबन्धन दुई तिहाईको उन्मादमा निरङ्कुश बन्ने दिशामा लम्किएको छ। साना दलहरूले पाएका भाग समेत खोसेर आफै लिने र संविधान संशोधन मार्फत थ्रेसहोल्ड बढाएर साना दलको अस्तित्व नै समाप्त पार्ने दिशामा यी दुई ठूला दल लागेको खुलासा भएको छ। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट हटाएर निरङ्कुशताको सुरुवात गर्न लागि परिरहेको छ। उपसभामुखले आफै राजीनामा नदिएमा उनी विरुद्ध सांसदमा महाभियोग प्रस्ताव दर्ता गर्ने सत्तारूढ दल गठबन्धनको तीव्र तयारी रहेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले संवैधानिक परिषदमा आफ्नो प्रतिनिधित्व खोज्न उपसभामुखलाई हटाएर आफूले सो पद ओगट्ने पर्फर्मेन्स गरेको बुझिएको छ। काङ्ग्रेसको इच्छामा प्रधानमन्त्री केपी शर्मा ओली गोटी बनेका छन्। सोमबार बसेको सत्ता गठबन्धन दलको बैठकमा प्रधानमन्त्री ओलीले नै उपसभामुखको आचरण सही नभएको तर्कसहित सांसदमा प्रस्ताव लैजानुपर्ने बताएका थिए। त्यही अनुसार काङ्ग्रेस नेकपा एमाले तयारी गरिरहेको बुझिएको छ। नेकपा एमाले आफ्ना सांसदहरूलाई भदौ 29 गतेसम्म काठमाडौँ उपत्यका नछाड्न र बाहिर रहेकाहरूलाई काठमाडौँ आइसक्न आदेश समेत जारी गरेको छ। पार्टीका मुख्य सचेतक महेश बर्तौलाले एमाले सांसदहरूको मोबाइलमा सन्देश पठाउँदै उपत्यका नछाड्न र बाहिर रहेकाहरूलाई पनि भित्रिन आग्रह गरेको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, सत्ता गठबन्धनले उपसभामुख राणा मगरले पदीय आचरण विपरीत काम गरेको भन्दै संविधानको धारा 91 को उपधारा 6 अनुसार पदबाट हटाउन खोजेको छ। संविधानको धारा 91 उपधारा 6 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको दुई तिहाई बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुख पद मुक्त हुने व्यवस्था रहेको छ। सोही व्यवस्थामा टेकेर सत्ता गठबन्धन दलले उपसभामुख इन्दिरा राणा विरुद्ध सांसदमा प्रस्ताव लैजाने तथा दर्ता गराउन लागेको छ। उपसभामुखमाथि असम्बन्धित व्यक्तिलाई अमेरिकीमा भिसा दिलाउन दूतावासलाई पत्र लेखेर पदयाचरण विपरीत काम गरेको आरोप लागेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने उक्त आरोपको खण्डन गर्दै उपसभामुखले नियतवश नगरेको भन्दै बचाउ गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखमाथि झुटो आरोप लगाएर पद हत्याउन खोजेको भन्दै प्रतिवाद गरेको छ। उसलाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका साना दलले पनि साथ दिएका छन्। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि झुटो मुद्दा लगाएर उपसभामुखको भाग खोज्न सत्ता गठबन्धनको रणनीति रहेको उसको निष्कर्ष छ। रासपाले उपसभामुखलाई पदबाट हटाएर सडक सङ्घर्ष गर्ने समेत चेतावनी दिएको छ। मङ्गलबार सांसदको बैठकको आकस्मिक समयमा बोल्दै रासपाका प्रमुख सचेतक सन्तोष परिवारले उपसभामुखलाई पदबाट हटाएमा सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। यता सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने उपसभामुखलाई राजीनामा दिन आग्रह गरेको छ। सांसदमै नेकपा एमाले सांसद गोकुल प्रसाद बास्कोटाले उपसभामुखलाई पदबाट राजीनामा दिन आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने उपसभामुखलाई हटाउने एमाले काङ्ग्रेसको कदमको विरोध गरेको छ। माओवादी सांसद देवेन्द्र पौडेलले उपसभामुखमाथि महाभियोग लगाउनुले लोकतन्त्रको संरक्षण नहुने भन्दै प्रश्न उठेका मन्त्रीहरूले पनि राजीनामा दिनुपर्ने बताएका छन्। प्रमुख दलहरूकै सहमतिमा उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई हटाउने प्रपञ्च ठिक नभएको भन्दै उनले यस प्रवृत्तिले लोकतन्त्र कमजोर हुने बताएका छन्। यसैबीच बालुवा मन्त्रीहरूबारे भुटानी शरणार्थी, बालुवाटार काण्ड र गिरिबन्धु टी स्टेट प्रकरणमा प्रश्न उठेकाले ती सबैले राजीनामा दिन उनको चुनौती रहेको छ। दर्शक महानुभावहरू, मङ्गलबारको सांसद बैठकमा यस विषयले व्यापक चर्चा पाएको थियो। सत्तारूढ दलका सांसदहरूले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन दबाब दिइरहँदा विपक्षी दलका सांसदहरूले उनको बचाउ र प्रतिवाद गरिरहेका छन्। कुनै छानबिन बिना प्रश्न उठ्ने बित्तिकै उपसभामुखलाई पदबाट गलहत्याउन नहुने समेत बताइएको छ। दर्शक नेता बालुवाटारमा केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउबा बीच त्रिपक्षीय भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा तीन शीर्ष नेता तथा तीन दलका नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार बिहान बालुवाटार पुगेको स्रोतले जनाएको छ। लगत्तै सत्ता साझेदार दल काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि पुगेका थिए। शीर्ष तीन नेताबीच भेटवार्ता भएको र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। संवैधानिक निकायको रिक्तता र प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण लगायत विषयमा छलफल भएको बताइएको छ। नयाँ प्रधान न्यायाधीश सिफारिसको विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले शुक्रबार साँझ 5 बजेका लागि संवैधानिक परिषदको बैठक बोलाएका छन्। आजको भेटवार्तामा यसबारे छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आर्थिक वर्ष 2080-81 को समीक्षा गर्दा काठमाडौँ महानगरपालिकाले निकै सुधार गरेको देखिएको छ। ठूला कार्यक्रम र योजनाबाट मात्र प्रगति देखिन्छ भन्ने होइन, कतिपय ठाउँमा साना कार्यक्रमले पनि ठूलो प्रभाव राख्न सक्छ। त्यसको उदाहरण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बन्दैछन्। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा गरेको छ, जसमा महानगरपालिकाले विकास निर्माणको कार्यलाई तीव्रता दिएको देखिन्छ। यो सँगै महानगरपालिकाले प्रतिबद्धता गरे अनुसार श्रम बैङ्कमा आबद्ध भएका 857 जनालाई रोजगारी पनि बनाएको छ। त्यस्तै महानगरपालिकाको पुँजीगत खर्च बढेको देखिन्छ भने चालु खर्च घट्नु सकारात्मक सूचक हो। यस वर्ष विनियोजित 24 अर्ब मध्ये 12 अर्बभन्दा बढी अर्थात् 51.01% खर्च भएको छ। यो पछिल्लो 5 वर्षको अवधिमा भएको खर्चको दरमध्ये सबैभन्दा उच्च हो। सामाजिक विकासका कार्यक्रममा 60.22% खर्च भएको छ। आर्थिक वर्ष 2080-81 मा भएको कुल खर्च रकम आर्थिक वर्ष 2076-77 का लागि विनियोजित बजेट बराबर हो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले आखिर के के गर्यो त मुख्य मुख्य काम त्यो भने चासोको विषय रहेको छ। यसमध्ये महानगरपालिकाभित्र 55.40 किलोमिटर सडक कालोपत्रो गर्यो, 10.31 किलोमिटर सडक ढलान र 12.25 किलोमिटर ढल राखियो। 32.47 किलोमिटर बलक छाप्ने 1777 वर्ग मिटर ढुङ्गा छापियो। 3.18 किलोमिटर रिटेलिङवाला लगाइयो। सार्वजनिक निर्णय अन्तर्गत 16वटा भवन निर्माण सम्पन्न भए, 9वटा पार्क निर्माण भए। व्यक्तिले कब्जा गरेको 33 रोपनीभन्दा धेरै सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त बालेन्द्रले गराए। विष्णुमती, रुद्रमती, धोबीखोला, भाचा खुसी, टुकुचा, सामाखुसी, बल्खु, करखुसी र मनोहरा सहितका नदीहरूको विशेष सरसफाइ भयो। श्रम बैङ्कमा आबद्ध भएका 528 जनालाई महानगरपालिकाभित्र र 3209 जनालाई निजी क्षेत्रतर्फ रोजगारी प्रदान गरियो। 40 माइक्रोनभन्दा तल कम तौल कम भएका पातला झोलाहरूको बिक्री वितरण भण्डारण ओसार पसार र प्रयोगमा प्रतिबन्ध लगाइयो लगायतका दर्शक महानुभावहरू अत्यन्तै राम्रा काम काठमाडौँको मेयर बालेन्द्र शाह बालेनले गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यो ओली सरकारले राम्रा राम्रा मान्छेहरूलाई छानी छानी किन प्रहार गर्छ भनेर सामाजिक सञ्जालमा अत्यन्तै प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।